त्यसलाई गोली लागेर त्यसलाई मैले उचाल्यो।
ए
उचाल्दाखेरि देख्छु त्यो ढल, जब दौडिन खोज्यो त्यसलाई लिएर आफ्नो बन्दुक लिएर म राइफल दुइटा लिएर माथिबाट हेलिकप्टर सेनाबाट पुटु टुटु इन्सासे सारबाट हानिराखेको छ। 30 या 35 मिटरको दूरीमा मात्रै थियो देखिन, तर उहाँले मलाई देखेन।
दूरीमा देखिने अवस्थामा।
म देखिराखेको छु कि उनीहरू आइरहेको छ यसरी गरेर बन्दुक, तर उहाँले देखेको भइदियो भने मलाई त्यतिखेर धुलो पिठो पारेर गोली हानेर त्यहीँ सायद गर्नुहुन्थ्यो। गोलीको बौछार बन्द राइफलहरूदेखि AK-47 LMG-देखि जिपिएमजीदेखि हरेक आफ्नो ठाउँमा जसको पोस्ट थियो सम्हाल्दै आफ्नो मोर्चा बदला लडाइँ लडेको छ त्यो ठाउँमा। जब पछाडि फर्कियो कि छोडेर भाग्छु हामी अगाडि पछाडि रिटर्न हुन्छु भने ठ्याक्कै हाम्रो त्यो ग्राममा गोली हान्यो। गोली लाग्दाखेरि तर 10 मिनटसम्म मलाई केही भएन, पोलेको जस्तो लाग्यो। त्यहाँ त धेरै त्यो कामलोमा त कति एउटा त्यहाँ ढल्यो, दुईवटा त्यहाँ, तिनवटा, एउटा यहाँ ढल्यो, चारवटा, एउटा ढलेको, पाँचवटा, छवटा, सातवटा ढलेको। घाइते त कति भयो, घाइतेमा त त्यहाँ त एकदम घाइते त कति भयो कति भयो त्यहाँ। के म पार्टीको मान्छे होइन, म लाल जनमुक्ति सेना होइन, म लडाइँ लडेको मान्छे होइन? के जाउलो खिचडी खाएर सतु खाएर तपाईँसँग के अगाडि एउटा पाइला कदममा हिँडेको म कमरेड होइन? म पनि त कमरेड हो नि। आज म त्यही अवस्थामा छु, किन तपाईँहरू मलाई केही हेल्प गर्नुभएको छैन? किन नगर्नुभएको? एउटा आइडी प्रुफ नभएर के पार्टीमा त्यही आइडी प्रुफ भएर मात्रै के लडाइँ लड्न सक्छ? त्यति बेला भन्नु पर्थ्यो, तर त्यति बेला त भन्नुभएको छैन सर।
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद तपाईँलाई।
उमेशजी, एकजना भारतीय युवा जो जनयुद्धमा लाल सेना बनेर माओवादी जनयुद्धमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। 15-16 वर्षपछिको यो अन्तरालपछि दाङ जिल्लामा फेरि भेट्ने यो सौभाग्य मिल्यो मलाई। मैले कहिले कल्पना गरेन उमेशजीलाई फेरि भेट्छु होला भन्ने। सायद मलाई लाग्छ तपाईँलाई याद छ भने हामी चितवनमा भेटेको हुनुपर्छ। त्यति बेलामा तपाईँ त्यति धेरै नेपाली भाषा बोल्न आउँदैन थियो तपाईँलाई। तपाईँको हातमा बन्दुक थियो, नेपाली जनता गरिखाने वर्गको लागि भन्दै तपाईँ लड्दै हुनुहुन्थ्यो। त्यति बेलामा तपाईँ हाम्रो बिचमा थोरै परिचय मात्रै हुने एउटा अवसर मिलेको थियो। यो धेरै वर्षपछि भेटघाट भयो। व्यक्तिगत जिन्दगी कसरी बिताइराख्नु भएको छ, स्वास्थ्य अवस्था कस्तो छ उमेशजी अहिले?
जुन अवस्थामा हामी 14-15 वर्षपछि सरसँग भेट्नु भएको थियो त्यति बेला जति खुसी लागेको थियो, आज धेरै दिनपछि दाङ जिल्लामा तपाईँसँग भेट्यो। साँच्चीकै त्यति बेला मलाई नेपाली बोल्न आउनुहुन्थेन, म हिन्दी बोल्थ्यो, तर पार्टीमा सहयोग पनि गर्यो कि उहाँ एउटा भारतीय नागरिक हाम्रो नेपालमा आएर जनयुद्ध लड्यो।
ओहो, हजुर।
तर आज यो ठाउँमा जुन अवस्था मैले पहिलाचोटि फर्स्टमा कप व्यापार गरिरहेको थिएँ, आज म त्यही अवस्थामा छु।
ए, पहिले तपाईँले जुन व्यापार गर्नुहुन्थ्यो अहिले त्यही व्यापारमै हुनुहुन्छ?
आज म पनि त्यही व्यापारमा बसेर आज दुःख दुःख पीडा गरिराखेको छु। जब तपाईँसँग आज मैले भेटियो, यो सिना भनेको कति 36 इन्चको सिना जस्तो मलाई भयो, आज भित्रबाट महसुस भइराखेको छ।
हजुर हजुर। उमेशजीको युद्धभित्र धेरै फरक कथाहरू छन्। तपाईँ नेपाली जनयुद्धमा होमिएर दर्जनौँ लडाइँहरू लड्नु भएको छ अनि भारतीय जेलमा पनि नेपाली माओवादीको आरोपमा गिरफ्तारी पर्नु भएको छ। करिब 22 महिना है, 22 महिना तपाईँ हिरासतमा पनि बस्नु भएको छ। यी सबै कुराहरू आज म दर्शक समक्ष यसकारण लिँदैछु कि माओवादी जनयुद्धभित्र भारतीय एक युवाले यस्तो खालको भूमिका निर्वाह गरेको थियो भन्ने जानकारी पनि होस्, होइन? त्यस हिसाबले आज म तपाईँको खास गरी युद्धभित्रका दिनहरूमा फर्किन चाहन्छु। उमेशजी, यो शान्ति प्रक्रिया पश्चात तपाईँमाथि के अन्याय भयो हामी कुरा गरौँला। त्योभन्दा अगाडि जनयुद्धमा तपाईँ सहभागी चाहिँ कसरी बन्नुभएको थियो? भारतीय एकजना व्यापारी युवा नेपालमा आएर माओवादीको युद्धमा बन्दुक चाहिँ कसरी बोक्नुभयो?
म फर्स्टमा बस्नु भएको थियो पनौती होइन, त्यहाँदेखि म एक कपडा व्यापारी लिएर म काभ्रे जिल्ला पलाञ्चोकतिर उता के छेरा कोरा मादन कोराडी चौबास भन्छ त्यहाँ जानुभयो।
हजुर हजुर,
मैले व्यापारको लागिमा एक दिन मैले अचानक व्यापार गरेर आयो, बेलुका आयो म आफ्नो कोठामा त्यहीँ होइन, मादन कोराडी छेरा चौबास भन्छ त्यो ठाउँलाई होइन।
तपाईँ व्यापारको लागि? हजुर हजुर हजुर।
बेलुका हाम्रो माओवादी कम्युनिस्टहरू टन्न आउनुभयो, डाइरेक्टै भन्छ खाना खाने बेलामा कि तपाईँ सुराकी हो सरकारको।
ए,
तर म त्यस्तो थिएन, म एउटा साधारण गरिब परिवारबाट आएको व्यक्ति, नेपालमा एउटा सानो व्यापार गरेर खाने मान्छे।
कपडाहरू पनि थियो तपाईँसँग?
त्यहाँ कपडा थियो हाम्रो 30-35 हजारको थियो, 5-7 हजारको मैले व्यापार पनि गरेको थियो।
ए हजुर हजुर हजुर।
तर हामी त्यही व्यापारमा त्यो पैसा पनि खायो बिस्तारै बिस्तारै, तर पार्टीकरण गर्यो मैले पार्टीले।
हो, पछि अलिकति यहाँनिरको सिलसिला भन्नुहोस् न, त्यसपछि तपाईँलाई सुराकी भनेर के गर्नुभयो माओवादीहरूले
त्यहाँदेखि मलाई समातेर त्यहाँदेखि मलाई के गर्नुभयो, लग्नुभयो, भोलि साथ हिँडाउनु भयो मलाई, आरोपीमा हिँडाउनु भयो।
सुराकीको आरोपमा?
दिनभरि त म ठाउँ ठाउँमा हिँड्यो त्यही वरिपरि कार्यक्रममा।
हजुर
तब बेलुका बस्ने ठाउँमा पिस्टन उनीहरू हतियार सबै बोक्नु भएको थियो, ठुलो कमान्डरहरू नेता हामीलाई थाहा थिएन त्यति बेलामा।
हजुर।
म प्रष्ट हिन्दी बोल्थ्यो, आज नेपाली बोल्न मलाई गर्व लाग्यो कि मलाई पनि लाग्छ कि म नेपाली चाहना, म नेपाली मातृभूमिमा आफ्नो परिचय पत्र एउटा पाएपछि आनन्द हुन्थ्यो, तर पनि केही पाएन। त्यति बेला पार्टीले मलाई राम्रो विचार बोली कि जनता सर्वहारा वर्गको निमित्त हामी लड्नुपर्छ।
भन्ने माओवादीको कुराहरू सुन्नुभयो तपाईँले?
माओवादीको कुरा मैले सुनेर र उहाँको कुरा विचार मलाई एकदम महत्त्वपूर्ण राम्रो लाग्यो।
हो हो।
जब राम्रो लागेपछि मेरो मनमा पनि सबैलाई भन्छ, हेर्नु सबै त्यही जनयुद्धको लागि लड्नु भएको छ। आज हामीले यो ठुलो ठुलो पुँजीवर्गहरूलाई तह लगाएर हामीलाई सानो गरिब परिवारहरूलाई आफ्नो लेभलमा ल्याएर उसलाई सहयोग गर्ने, राम्रो ठाउँमा ल्याउने, पढाइ लेखाइदेखि स्कुलदेखि विदेशदेखि हरेक चिजमा हामी गर्न तयार छौँ। पछि हाम्रो राज्य सत्ता आएपछि तर त्यहाँदेखि मैले हुमियो।
जनयुद्धमा होमिनुभयो। त्यो कपडाहरू के गर्नुभयो उमेशजी?
म कपडा त्यहाँ के गरियो सर होइन, माओवादीलाई पार्टीकरण गरेर उहाँ बुझाउनु भयो, अरे पार्टीको मान्छेले पसलमा राखियो त्यत्रो कपडा, तर ऊ पार्टीले पैसा लियो, तर आजसम्म मैले पाएको पनि छैन।
पार्टीमा बुझाउनु भयो
तर मैले त्यस्तो केही पनि सोच गरेन, मेरो पार्टीभित्र जे भए पनि मेरो पार्टीलाई त पाओ, तर म त्यो गरेर अगाडि बढेको छु।
सबै कुराहरू, तपाईँसँग भएका नगद पैसा, त्यसपछि त्यो कपडाहरू पार्टीको निमित्त भन्दै पार्टीकरण गरेर तपाईँ त्यसपछि माओवादीमा लाग्नुभयो।
हजुर हजुर सर, त्यही मैले सबै गरेर पार्टीमा लागेर पैसा र कपडा लिएर हामी पार्टीकरण गरेर हिँड्यो, धेरै खुसी लाग्यो। तर अहिलेको अवस्था हेर्दाखेरि अलि दुःख लाग्नेछ,
हजुर, अन्यायपूर्ण छ होइन?
एकदम अन्यायपूर्णमा अरू दुःखमा पीडामा भोगिराखेको छौँ। तर पार्टीबाट मलाई केही सपोर्ट पाएको छैन, केही पनि पाएन, अहिलेसम्म पनि पाएको छैन।
त्यो जनयुद्धभित्रको सिलसिला अझै म जोड्न चाहन्छु उमेशजी। त्यसपछि तपाईँ जनमुक्ति सेनामै भर्ती हुनुभयो
मलेसियाबाट मलाई हप्ता राखेबाट त्यहाँदेखि मेरो बानी बेहोरा राखेर डाइरेक्ट जन मलेसियाबाट पठाएर डाइरेक्टै जनमुक्ति सेना मलाई लग्नुभयो।
मिलिसियाबाट, जनमिलिसियाबाट। हजुर,
त्यहाँदेखि हतियार बोक्यो, राइफल बोक्यो।
कतिको गाह्रो हुन्थ्यो उमेशजी, भाषा अलिक नमिल्ने?
बुझ्न त अलि बुझ, तर फर्काउन नजान्दाखेरि एकदम गाह्रो हुन्थ्यो त्यति बेलामा भाषा। तर त्यहाँ गएर पनि मैले भाषा पनि सिक्यो, सबै प्रष्ट बोल्दा बोल्दा मैले उहाँको कुरा भाषा सबै बोल्न अहिले राम्रो बोलिराख्नु भएको छ पार्टी।
कुन उमेशजी, त्यसपछि तपाईँ नेपालको जनयुद्धमा सहभागी बन्नुभयो एउटा सिपाही बनेर, क्रान्तिको एउटा सिपाही भएर होइन? अहिले याद गर्न सक्नुहुन्छ म यो यो ठाउँहरूमा चाहिँ सहभागी बने भनेर सम्झन सक्नुहुन्छ?
सर सकिन्छ सर। जब हामी फर्स्टमा हामी ठुलो मर्चा झुरझुरे फापरबारी भन्नुहुन्छ त्यहाँ लडियो, दारेचोक लडियो, चौतारा लडियो, अनि अरू साथी पनि उता कमान गरेर हाम्रो तराई क्षेत्रमा जुन सर्लाही भन्ने मलङमा ठाउँ छ नि, त्यहाँ पनि त्यो हेलिकप्टर घरेको ठाउँमा पनि उता पनि उताको साथीहरू लड्नु भएको थियो।
हजुर। ए हजुर हजुर
त्यही एक लडाइँमा हो। अब दोस्रो चरण भन्दाखेरि जब यो मेन मेरो ऐतिहासिक भनेको दारेचोक छ नि, दारे चौकमा सर मेरो दारे चौकमा के भयो, अरू साथीहरूले खाना बनाउने पठाएको बेलुकातिर, तर कमानबाट जिल्लाबाट थाहा भयो कि तलबाट सेना आउँदैछ।
हजुर। दारेचोक हो? हजुर।
सेना आउँदाखेरि हामी त्यहाँ पछाडि पछाडि सब सेनाहरू गयो आफ्नो आफ्नो ठाउँमा कुरेर बस्यो कि कता।
कति सयको सङ्ख्यामा हुनुहुन्थ्यो तपाईँहरू चाहिँ?
हामी त्यति बेला 300को सङ्ख्यामा थियो। त्यति बेला हामी 300को सङ्ख्यामा त्यो सबै जोडी गरेर 300को सङ्ख्यामा थियो।
ए हजुर हजुर हजुर।
हामी त्यसलाई कोरेर पोजिसनमा बसेर हामी आफ्नो आफ्नो सामान हतियार लिएर, ग्रेनेड लिएर, अनि बन्दुक लिएर, गोली हरेक चिज लिएर बसेको छ कि कब आउँदाखेरि हामी लडाइँ लड्छौँ। बिहान 8 बज्दा बज्दामा हामी 8 बजेर 9 मिनटमा कति मिनटमा सायद अलि यतिमा लडाइँ, उताबाट फायरिङ आयो, यताबाट फायरिङ हुँदा हुँदाखेरि साथीहरू पनि विक्षत्र भयो। अनि उताबाट फेरि हेलिकप्टर पठाइदियो।
तपाईँहरू चाहिँ तयारीमै हुनुहुन्थ्यो, आउँदैछ भन्ने खबर थियो?
एकदम तयारीमा एकदम प्रष्ट रूपमा थियो, हामीलाई आउँदै खबर भइसक्यो।
हजुर
अनि जब हाम्रो ठुलो कमानबाट आयो कि हामी आज लडाइँ ठुलो लड्नुपर्छ, त्यहाँ लड्दै लड्दै करिबन 15 या 16 मिनट लडाइँ लड्यो हामी।
हजुर।
मेन गोलीको बौछार बन्द राइफलहरूदेखि AK-47 LMG-देखि जिप एमजीदेखि हरेक आफ्नो ठाउँमा जसको पोस्ट थियो सम्हाल्दै आफ्नो मोर्चाबद्ध लडाइँ लडेको छ त्यो ठाउँमा। जब रिट्रिटको कासन आयो, किन आयो रिट्रिटको, माथि हेलिकप्टरले घुमाउन थाल्यो।
हेलीले पनि हान्यो।
हेलिकप्टर प्याडबाट जब हान्न खोजेको हामीले अब सकिँदैन भने हामी पछाडि रिटर्न हुँदाखेरि मेरो एकजना साथीलाई राइफल बोक्नु भएको थियो, त्यसलाई गोली लागेर त्यसलाई मैले उचाल्यो।
ए,
उचाल्दाखेरि देख्छु त्यो ढल जब दौडिन खोज्यो त्यसलाई लिएर आफ्नो बन्दुक लिएर म राइफल दुइटा लिएर माथिबाट हेलिकप्टर सेनाबाट पुटु टुटु इन्सासे सारबाट हानिराखेको छ भने म साथीलाई त्यसलाई आफ्नो टिममा त लाउन सकेँ। तर हामी रिट्रिटको कासन रिटर्न हुने बेलामा मलाई यो जाङमा अझै पनि गोली रगत लागेको छ। त्यही दारेचकमा रगत बलिदान भएर 25-26 मिनट त्यो डाँडा काटेर जङ्गलमा छिरेपछि बल साथीहरूको ग्रुपमा गएर साथीहरूले मलाई बोकेर तब लग्नु भएको हिँडाएर के
यहाँनिर अलिक बढी युद्धभित्रको यो कथा अलिक बढी रोचक पनि छ। जस्तो तपाईँ चाहिँ त्यहाँ लड्दै गर्दाखेरि चाहिँ तपाईँको साथी चाहिँ त्यहाँ ढल्नुभयो होइन, तपाईँ सँगैको साथी ढल्नुभयो, त्यसपछि उहाँ चाहिँ त्यो युद्धको मैदान चाहिँ कस्तो थियो सर, त्यो भूगोल चाहिँ कस्तो थियो त्यहाँको ठाउँ चाहिँ?
त्यहाँ भूगोल तपाईँको एउटा 3-4वटा काम्लो खेत रहेछ होइन, त्यहाँदेखि सम्म अलिकति त्यहाँदेखि डाँडा उकालो यस्तो ओह्रालो उकालोमा छ, हामीले त्यहाँबाट सकेन।
ए हजुर,
जति साथी मेरो आँखा अगाडि कम्तीमा त्यहाँ 7जना साथी छेउमा पनि ढलेको छ। कमसार सरको छोरा त्यत्रो कमान्डर ढल्नुभयो, त्यहीँ ढले पुक्लुकै ढलियो।
हो,
उनको बाउले पनि केही गर्न सकेन, एउटा लास पनि ल्याउन सकेन। त्यो साथी ढल्नु भएको जब लिन साथीलाई मैले लिन पुग्यो, फेरि त्यो साथीले दोबारा त्यो साथी त्यहीँ शहीद भएको छ।
अलिक तलै खस्नुभयो या तपाईँको छेउमा
अलि त्यो कम्तीमा तलै झर्नु भएको छ, खास हतियारसहित त्यो राइफल।
हतियारसहित है?
तर हामी माथि ल्याउनु त ल्याउँ उहाँसँग बोकेर, तर त्यो साथीलाई मैले अब त्यो साथीलाई बोकेर अगाडि बढौँ कि एउटा आफ्नो ज्यानलाई पनि बचाउन सक्ने अवस्था थिएन।
हजुर, तपाईँ चाहिँ कस्तो अवस्थामा लागेको थियो गोली तपाईँलाई चाहिँ?
त्यति बेला म त्यो साथीलाई बचाउन ल्याउनु लागेको खोजेको थियो, त्यो ल्याउन त्यो साथी झरेर यसरी परिरहेको छ। त्यति बेला मैले ल्याउने बेलामा अब माथिबाट लास्टै स्थिति, तलबाट म सेना पनि हेरिरहेको छु, गोली आइरहेको छ। अब त्यो यस्तो अब त मैले भने म पनि अब यसलाई बचाउन अब ल्याएर हिँडेँ भने म पनि जान्छु, साथी त गयो तर मलाई पनि जान बाध्य। म त्यहाँबाट त्यो साथीलाई ल्याएर अलिक काम्लोमा ल्याएर छोडेर लास्ट भएर मलाई पछाडि फर्किन बाध्यता भयो मलाई।
साथी, घाइते साथी या त्यो शहीद भएको साथी बोकेकै अवस्थामा तपाईँलाई फेरि गोली लाग्यो?
सही त्यो साथीलाई बोक्दाखेरि जब बोकेर ल्याएर आउँदाखेरि जब पछाडि फर्कियो कि छोडेर भाग्छु हामी अगाडि पछाडि रिटर्न हुन्छु भने ठ्याक्कै हाम्रो तिघ्रामा गोली हान्यो। गोली लाग्दाखेरि तर 10 मिनटसम्म मलाई केही भएन, पोलेको जस्तो लाग्यो, चस्स लाग्यो।
चस्स मात्र लाग्यो है?
त्यहाँदेखि पछि जब पोल्न थालेपछि मलाई हिँड्न सकेन।
तपाईँले साथी त्यहीँनिर छुट्नुभयो,
साथी म त्यहीँ छोड्नुभयो सर। त्यहाँ छोडेपछि मलाई हिँड्न बाध्य। जब मसँग जुन पनि हतियार थियो नि त्यो पनि मेरो हतियार पनि आधी बाटोमा गोली लागेपछि 10 मिनटपछि मेरो हतियार छुट्यो।
हतियार पनि छाड्नुभयो,
मेरो झोलामा ब्यागमा AK-47 को गोली थियो, 3-4वटा म्यागजिन पनिहरू थियो, बम बनाउन सकेर यस्तो सबै थियो ब्यागहरूमा, त्यो पनि छोड्यो। जब म भिर काटेर जब बल जङ्गलमा अति झर्दाखेरि एक्लै त्यतिखेला परियो सर।
तपाईँ एक्लो पर्नुभयो होइन त्यहाँ?
मै एक्लै पर्दाखेरि बाटो उकालो लागेर जब ओह्रालो मैले लडेपछि अलिकति 1 मिनटको बाटो लडियो कुमले जाँदाखेरि बल्ल मैले जङ्गलमा अलिकति छिर्दाखेरि बाटोमा जाँदाखेरि साथीहरूलाई हेर्दा हेर्दामा बल्ल साथीहरूको ग्याङमा म पुग्यो। त्यहाँदेखि आफ्नो जान र साथीहरूले मलाई जोगाउनु भएको त्यहाँदेखि।
त्यति बेलामा तपाईँ एक्लै हुँदाखेरि जुन बेलामा तपाईँ त्यो तल खसेको साथीले लिन जानुभयो नि, त्यति बेलामा तत्कालीन राज्य पक्षका सेनाहरू चाहिँ नजिक आइसक्नु भएको थियो उहाँहरू
त्यति बेला करिबन 30 या 35 मिटरको दूरीमा मात्रै थियो देखिन, तर उहाँले मलाई देखेन।
दूरीमा देखिने अवस्थामा?
म देखिरहेको छु कि उनीहरू आइरहेको छ यसरी गरेर बन्दुकले, तर उहाँले देखेको भइदियो भने मलाई त्यतिखेर धुलो पिठो पारेर गोली हानेर त्यहीँ सायद गर्नुहुन्थ्यो।
नजिकै भेट भइसकेको छ,
एकदम नजिकै 30, 25, 30 मिटरको दूरीमा कुनै टाढा छैन, तर उहाँले देख्न पाएन। अलिक कामलोको कारणले लुक्दै पछाडि यस्तै गर्दै गर्दै मैले त्यो साथी ल्याउँदै गरेँ, त्यसरी अवस्थामा त्यो सायद भइसक्यो भाइ सर त्यति बेलामा।
तपाईँ लुक्दै लुक्दै आउनुभयो, त्यो साथी चाहिँ त्यहाँ शहीद भइसक्नु भएको थियो होइन? अरू धेरै पनि त्यहाँ ढले वरिपरि।
त्यहाँ त धेरै त्यो कामलोमा त कति एउटा त्यहाँ ढल्यो, दुईवटा त्यहाँ, तिनवटा, एउटा यहाँ ढल्यो, चारवटा, एउटा ढलेको पाँचवटा, छवटा, सातवटा ढलेको। घाइते त कति भयो, घाइतेमा त त्यहाँ त एकदम घाइते त कति भयो कति भयो त्यहाँ त।
त्यहाँ लडाइँ हार्नुको कारण चाहिँ के रहेछ उमेशजी?
त्यहाँ लडाइँ हार्नको हामीले कारण के हो, मेन भनेको त हेलिकप्टर आयो, एकदम हान्यो।
हेलीले एकदमै हान्यो,
माथिबाट हान्दाखेरि हामीले सक्ने भएन, न त त्यो लडाइँ त्यहाँ कारणले हार भएपछि हामीले फर्किएको त्यहाँदेखि।
त्यसपछि लगभग बेलुकीसम्म भयो लडाइँ। अनि
बेलुको बिहानबाट करिबन 1 घन्टासम्म जति भयो फायरिङ हामीले भयो त्यहाँ वारपार भयो त्यहाँ।
ए 1 घन्टा मात्रै भयो, त्यसपछि वारपार भयो।
त्यहाँदेखि हेलिकप्टर काठमाडौँबाट ठ्याक्कै ब्यारेकबाट पठाइदिनु भएको रहेछ।
तपाईँ घाइते अवस्थामा चाहिँ तपाईँलाई पछि साथीहरूले रिसिभ गर्नुभयो, बोक्नुभयो?
त्यति घाइते अवस्थामा म आफै पुग्यो त्यहाँ। यो रूपमा म आफै हिँड्दै हिँड्दै दुःख र पीडा गरेर प्रछादर लड्दै जुन अवस्थामा पुग्यो साथीहरू मलाई त्यति रगत मेरो यो खुट्टामा, यो पुरै खुट्टाहरूमा रगत जामेर एकदम रातो भइसक्यो एकदम।
पछारिँदै पछारिँदै रगत बढी बगिसकेको थियो।
यो त्यो म भन्छु के छ त रगत हेर्दाखेरि मलाई पनि अलिक फ्यान भयो त्यो, अलिकतिले पनि बेहोस लास्टै भइसक्यो म पनि। त्यही पनि साथीको ठाउँमा पुग्यो, मैले आफै एक्लै हिम्मतले यस्तै मर्या छ उस्तै मर्या छु, तर म लास्ट आफ्नो साथीको ठाउँमा ग्याङमा आफ्नो कमान्डोको छेउमा पुग्छु त पुग्छु, जसरी पुगेरै मैले छाडियो। मैले
त्यति बेलामा उमेशजी एकजना भारतीय युवा नेपालमा आएर बन्दुकको गोली खानु भएको छ, घर परिवारको आफ्नो देशको माया त लाग्यो होला नि, म भारतमै आफ्नै व्यापार गरिराखेको भए, परिवारसँग बसेको भए यसरी गोली खानु पर्थेन होला जस्तो त लाग्थ्यो होला नि मनमा है?
साँच्चै भन्दाखेरि विरामरा त सबैलाई लाग्छ, मेरो पनि घर परिवारलाई माया लाग्छ, तर उहाँको कुरा सुन्दाखेरि जुन अवस्थामा मलाई सिकाउनु भयो त्यो अवस्थामा यहाँको नेपालको जनता भूमिको लागि लड्नुपर्छ, लड्यो, तातो तातो गोली खायो, तर मैले केही पाएन सर।
हो हो, माओवादीको कुरा सुन्दाखेरि। हो, पछि तपाईँ कति सालमा चाहिँ यहाँबाट नेपाल छोड्नुभयो उमेशजी?
म नेपालमा 63 सालमा घर भेट्ने अवस्थामा गयो, त्यहाँ मलाई प्रशासनले समायो, घरमा गएर आरोपमा लगाएर।
फेरि घरमा माओवादीको आरोपमा कस्तो अवस्थामा तपाईँ पक्राउ पर्नुभयो घरमा?
यहाँ हामीले घरबाट जब उहाँलाई यहाँ हामी नेपालमा आफ्नो नेपालदेखि मैले आफ्नो इन्डियामा गयो, घर जाँदाखेरि मान्छेले कसैले सुराकी लगाइदियो कि नेपालबाट आएपछि उसलाई हामीले समात्यो, तर एक राति त हामीले टर्चर पनि गर्यो।
हजुर, ए माओवादी हो।
त्यहाँदेखि थानामा जिल्लामा पठाइदियो, जिल्लामा गएपछि हो जेलमा कारावास गराइदियो।
हजुर,
त्यहाँदेखि 22 महिना त्यहाँ पनि अरू साथीहरू माओवादीको दुई तिनजना समाउँदाखेरि उनीहरूलाई जनकपुरबाट सिराहाबाट खर्च पठाउने, तर मैले जति पत्र चिठी लेखेर पठायो त मेरो पार्टीहरूले
ए तपाईँले जेलबाट पनि चिठी पठाउनु भयो नेपालमा माओवादीलाई?
पठाउनु भयो, आफ्नो दाइकोबाट पठाउनु। मेरो दाइले पनि मलाङमा गएर पनि पनौती आएर यता पनि सबैलाई दियो, तर कसैले वास्ता मलाई राखेन। किन राखेन? त्यो भारतीय नागरिक सम्झेर मलाई के भारतीय नागरिक भएर नेपालमा जनयुद्ध लड्न पाइन्छ, रगत बलिदान दिन पाइन्छ, हरेक चिज गर्न पाइन्छ, के एउटा भारतीय नागरिक भएर तपाईँले के हेला गर्नुभयो लास्टमा? यो त कति अन्याय नै भयो, यो लास्टै अन्याय भयो मसँग त।
हो, त्यसपछि तपाईँ सम्पर्कबाट बाहिर जानुभयो पार्टीको,
त्यहाँदेखि मैले सम्पर्कमा त्यहाँ 22 महिनापछि आएपछि म डाइरेक्ट शक्तिखोर ब्यारकमा गयो।
22 महिना बस्नुभयो तपाईँ भित्र। ए
त्यति बेला प्रमाणीकरण भइसक्नु भएको छ। म सबै छुटेपछि हो, जेलबाट छुटेपछि आएपछि त्यहाँ गयो त भन्छ अब प्रमाणीकरण हुँदैन उमेश कामरेडज्यू, अब त नाम छुटिसक्यो, त्यो पनि तपाईँको नेपालको कुनै प्रमाणपत्र पनि छैन।
तपाईँ छुट्नुभयो, नाम छुटिसक्यो। हो,
त्यहाँदेखि त्यो पनि भन्यो, मैले ठिक छ त अब म के गर्ने सर, ठिक छ तपाईँ वाइसलमा त्यहाँ बनेपा कार्यालयमा बस्नु।
ए
त्यहाँ पनि बस्यो, चुनाव लडियो, दुई दुईवटा चुनावमा मैले भोट पनि लडियो सबैसँग।
बनेपाको हो, हो, सघाउनु भयो त्यहाँ।
मै एकजना मान्छेले भोट पनि मैले 6-6वटा हालेको भोट हो, म एकजना मान्छेले पहिलो चुनावमा।
हो, पहिलो चुनावमा। हो,
तर किन त्यतिकै यो देशको माटो, यो हामी भारतीय नागरिक भएर यहाँको जनता राम्रो लाग्यो, बोली लाग्यो, विचार लाग्यो, कम्युनिस्टको सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवाद, प्रचण्डवाद जो जिन्दाबाद भन्छ नि, कोही यसको उपयोग गर्नुभएको तर गरेन। जनताहरू सबै देख्नुभयो, पार्टीले कसैले मलाई सपोर्ट दिएर सबैले पैसा पायो, 2 लाख 3 लाख 5 लाख पायो, तर मैले पार्टीलाई एउटा पनि एक सुक्खाको धागो पनि मैले पाएको छैन अहिलेसम्म पनि। के मैले एउटा नागरिक त छैन भनेर त्यही भएर मलाई पार्टी भएर हेला गर्नुभएको
जब जनयुद्धमा चाहिँ तपाईँ सहभागी हुनुहुन्थ्यो, तपाईँले रगत पसिना बगाउनु भयो, त्यति बेलामा चाहिँ तपाईँको प्रमाण खोजिएन, तपाईँको नागरिकता खोजिएन, कागजपत्र खोजिएन। जब पछि चाहिँ ब्यारेकमा सेवा सुविधा पाउने बेला थियो, त्यो बेलामा तपाईँलाई चाहिँ भारतीय नागरिक भनेर पार्टीले पनि हेला गर्यो। कुरो त्यही हो,
हो सर? जब तपाईँले जुन बेलामा तपाईँले मलाई समातेर डब्लुटी गराउनु भयो, जबरजस्ती जनमुक्ति सेनामा लग्नुभयो, त्यति बेला बन्दुक बोक्यो।
बन्दुक बगाउनु भयो।
एकचोटि तपाईँ भन्नुभयो कि उमेशजी तपाईँको प्रमाणपत्र के छ, कहाँको छ, के छ आइडी प्रुफ, केही माग्नु भएन।
हो,
जब हामी जनयुद्ध सफल भएपछि लडाइँ लडेर हस्तक्षेप गरेपछि राजतन्त्र हटाएर पार्टीकरण गरेर जब आएपछि जब म ब्यारेकमा मलाई पनि अब जनमुक्ति सेनामा पार्टीकरण गर्नु पर्यो, हामीले समावेश गर्नु पर्यो। त्यति बेला यो पहिचान पत्र, परिचय पत्र नागरिकको यहाँको यो कहाँको नियम हो यो? ल भन्नु, त्यति बेला नखोज्ने आज तपाईँ खोज्ने के अधिकारले खोज्नु भएको?
त्यति बेला खोजेको भए त आज त मैले रगत बलिदान त्यत्रो जनयुद्ध लडेर आफ्नो जिन्दगी त व्यर्थ त गर्थेन मैले।
म थोरै अझ जनयुद्धभित्र फर्किन चाहे। जब तपाईँ नेपालमा जनयुद्धलाई उत्कर्षमा पुर्याउन सहयोग गर्नुभयो, धेरै लडाइँहरूमा धेरै मोर्चाहरूमा सहभागी बन्नुभयो, दारेचोक, फापरबारी, चौतारा जस्ता लडाइँहरूमा, महत्त्वपूर्ण लडाइँहरूमा तपाईँले रगत पसिना बगाउनुभयो। त्यति बेलामा साथीभाइ बिचको सम्बन्ध चाहिँ कस्तो थियो उमेशजी? जस्तो नेपालका ती जनयुद्धका लडाकुहरूसँग, जनमुक्ति सेनाहरूसँग तपाईँसँग गर्ने व्यवहार कस्तो थियो त्यति बेलामा? कमान्डरले गर्ने व्यवहार, तल्लो तहका सिपाहीले गर्ने व्यवहार चाहिँ कस्तो थियो?
त्यति बेला यस सबैको सानादेखि ठुलादेखि एउटा समान थियो।
ए
के समान थियो भने कमरेड। कमरेड भनेको जुन हाम्रो मार्क्सवाद, लेनिनवाद, माओवाद जुन प्रचण्ड जिन्दाबन्दको जो नारा लगाउनु भएको थियो हामीहरू, त्यो नाराले एउटा कमरेड र जति कमिसारे छ भने कमरेड कमिसार सर कमरेडजी भन्नुहुन्थ्यो, तर सरको परिभाषा थिएन त्यति बेला।
सबै बराबर नै हो,
एउटा हामीले जुन अवस्थामा सर्वहारा वर्गको निमित्तको लागि जुन लडाइँ लड्नु भएको, जुन परिभाषा सिकाउनु भएको थियो, त्यसमा हामी आकर्षित भएर सबै इतिहास पुऱ्यायो। तर आज मैले देखेन त्यो लडाइँको अन्तर्कालमा परिभाषा र आजको परिभाषा, आजको लडाइँमा यो राजनीतिकमा मैले देखेन। आजको राजनीति के छ? पैसा, पैसामा पुगेको राजनीतिक। यो पैसा किन आखिर यस्तो बनाउनु भएको? तर हामीले नै बनाएको नि। जब हामी सर्वहारा वर्ग र निमित्तको हिमिति भनेको यो पैसा हामी यत्रो के गर्छौँ? हामी अर्बौँ खर्बौँ पैसा छ हाम्रो पार्टी नेताहरूले, तर यो के आफैले खानलाई होइन। यो हामी जुन शहीद परिवारदेखि जो पार्टीकरण गरेको छ त्यसलाई सबैलाई हेरविचार, पढाइ लिखाइमा, गरिबहरूको घरमा हरेक चिज हामीले भर समस्तपूर्ण परिवारलाई दिने पर्छ। म जस्तो मान्छे, म एक्लै होइन, म जस्तो मान्छे अझै हाम्रो नेपालमा हजारौँ हजारौँ छ पीडित भएको मान्छे। यो द्वन्द्व पीडितबाट अहिले बाँचेर हेरेको छ, कसैलाई हेरेको छैन।
द्वन्द्वबाट चाहिँ पीडित छ।
म उहाँहरूलाई के एउटा सन्देश भन्नुहुन्छ, जति पीडित भएको मान्छे छ भने एकजुट भएर आफ्नो हक र अधिकार, हिंसा हक र अधिकारको लागि लड्नुपर्छ र हामी कम्युनिस्टबाट हामीले प्राप्त गर्नुपर्छ।
एउटा कुरा नि उमेशजी, मलाई ठ्याक्कै याद भयो, तपाईँको जुन जोस जागर, जुन आक्रोश पीडा छ नि, मैले याद गरेँ आजभन्दा 15-16 वर्ष अगाडि हामी चितवनमा भेट हुँदा तपाईँ इन्सास बोकेको, त्यति बेलामा अलिक पातलो हुनुहुन्थ्यो तपाईँ है, त्यति बेलामा नेपाली भाषा त्यति नआउने। त्यो एउटा गाउँको एउटा कार्यक्रममा त्यति बेलाका पत्रकार मानव अधिकार कर्मी कनकमणि दीक्षितले तपाईँलाई सोध्नु भएको थियो। मैले केही बुझ्ने मौका पाएको थिएँ त्यो बेलामा। उहाँले हिन्दी भाषामा भन्नुभएको थियो, यदि तपाईँ नेपालको युद्धमा, जनयुद्धमा मर्नुभयो भने के गर्छौ भाइ भनेर सोध्नु भएको थियो। तपाईँले सहजै सरल भाषामा चाहिँ म मरे पनि यही नेपालको देशमा चाहिँ यहाँको गरिखाने वर्ग, यहाँको जनता, यहाँको किसानको लागि मर्न पाउँदा चाहिँ म आफूले खुसी ठान्नेछु भन्नुभएको थियो। तर जिन्दगी निकै बदलियो होइन उमेशजी? अहिले जुन देशको लागि तपाईँले रगत बगाउनु भयो, पसिना बगाउनु भयो, जुन सपना बोक्नु भएको थियो, ती सपनाहरू त पुरा भएनन् नि गरिबका। अहिले देख्नु भएको छ नि नेपाल कहाँ छ, हिजो तपाईँहरूले के सोच्नु भएको थियो, अहिले कहाँ छ। यहाँका जनताहरू गरिखाने वर्गको लागि भनेर तपाईँहरू जुन लड्नु भएको थियो, ती वर्गको अवस्था अहिले कस्तो छ देख्नु भएको छ तपाईँले अहिले?
त्यो अवस्थामा हामी जुन बेलामा हामी लड्नु भएको, कहिलेकाहीँ त आत्माबाट पनि हाँसो लाग्ने कुरा रहेछ। जुन अवस्थामा हामीले तपाईँ सोध्नु भएको थियो त्यति बेलामा कि उमेश कामरेडजी तपाईँ एउटा भारतीय नागरिक, कसरी जनयुद्ध यहाँको जनताप्रति तपाईँ हतियार बोकेर आफ्नो रगत ज्यानको माया नलागेर लड्नुभयो। तर मैले सोध्नुभयो, मैले त्यति बेला तपाईँ सरसँग भन्नुभएको, सर म एउटा भारतीय नागरिक हुँ, तर मलाई नेपाल भारत भनेको एउटा आफ्नो परिवार सम्बन्ध छ, मैले आयो लड्यो। त्यति बेला पनि यहाँको नेपालमा जुन यो माटो छ, यहाँको जनता हित र वर्ग हितको लागि हामी लडेको, क्योंकि यहाँको देशवासी र यहाँको जनता और यहाँको जुन हाम्रो राज्य हस्तक्षेप हटाएर यहाँको प्रजाहरू खुसी रहोस् और खुसीमा बाँचोस् और हमेसा राम्रो रहोस् भनेर मैले यो हतियार उठाएको छ माओवादी भित्रमा गएर, त्यो सोच राखेर मैले बढेको अगाडि हो।
भन्नुभएको अहिले अवस्था कस्तो छ त्यो गरिबहरूको, ती गरिबहरूको?
त्यो गरिब वर्गहरूको म त अहिले अब सायद लाग्छ भने मैले 70 जिल्ला यो पेसाको गत्तामा मैले घुमिसक्यो, तर सायद यति कसैले घुम्न सकिँदैन, तैपनि मैले घुम्यो।
नेपालमा धेरै जिल्लाहरूमा घुम्नु भएको छ तपाईँ, घुमिसक्नु? हजुर,
अहिले सबै ठाउँमा हेऱ्यो, म सबै ठाउँमा कुरा गर्छु आफ्नो कम्युनिस्ट सिद्धान्तसँग, कमरेडसँग, यस्तो यही चेतावनी दिन्छ, लड्न त लड्यो, लास्टमा हामीले केही पाएन।
पाइएन। त्यही छ है गुनासो।
जति मऱ्यो यही गुनासो छ, जहाँ सुन्नुहोस् यही गुनासो छ।
कहिलेकाहीँ उमेशजी यी सबै कुराहरू सुन्दाखेरि चाहिँ म त्यो 3-4 वर्ष करिब होइन, 4-5 वर्ष चाहिँ माओवादीको जनयुद्धमा रगत पसिना बगाएर गल्ती पो गरिएछ कि जस्तो लाग्छ आफूलाई कहिलेकाहीँ?
अहिलेको अवस्थामा जुन हेर्दाखेरि न साँच्चीकै मलाई त्यो अवस्था मलाई थाहा भइदिएको भने आज यस्तो हुन्छ भने कुनै साथीले पार्टीमा लामबद्ध हुन सक्थेन कि जस्तो लाग्छ मलाई।
हजुर, तपाईँ आफ्नै व्यापार गर्नुहुन्थ्यो होला,
आफ्नै व्यवहार गरिदिन्थ्यो मैले सर त्यति बेला।
धेरै समय खर्च गर्नुभयो तपाईँले,
धेरै खटियो, धेरै समय खटियो। त्यो बेलामा 12 बजे दिन हो या राति हो, अलिकति छिसिक्क कानमा खबर आउँछ कमान्डोबाट सेना छ, त्यहाँबाट हामी अर्को ठाउँमा सेभ हुनको लागि कि कसरी लड्नको लागि हामी बाध्यता लुकाउनु पर्ने बाध्यता हुन्थ्यो, त्यो पनि जङ्गलमा।
डुगुर्नु पर्ने। हजुर, एकजना घाइते योद्धा भारतीय नागरिक जसले नेपालको जनयुद्धमा सहभागी बन्नुभयो, 15-16 वर्षपछि भेट हुँदा हिजो तपाईँ जनयुद्धमा सहभागी बन्नुभन्दा अगाडि जुन पेसामा आबद्ध हुनुहुन्थ्यो आज फेरि त्यही पेसामा हुनुहुन्छ। तपाईँलाई व्यावसायिक सफलताको शुभकामना उमेशजी। अन्तिममा हामी मार्फत चाहिँ हिजोको तपाईँको सहयोद्धाहरू, पूर्वेली कमरेडहरू र हिजो तपाईँलाई त्यो जनयुद्धमा प्रशिक्षण दिने जसले बोकिराखेको कपडा चाहिँ पार्टीकरण गरेर युद्धमा सहभागी बनाउन सक्ने क्षमता राख्ने कमान्डरहरू यति बेला नेता भइसक्नु भएको छ, मन्त्री भइसक्नु भएको छ, माननीय भइसक्नु भएको छ, उहाँहरूको समक्ष पनि यो पुग्न सक्छ यो हाम्रो अन्तर्वार्ता। के भन्नुहुन्छ उहाँहरूलाई? तपाईँको केही गुनासो छ अझै पनि?
सर, म उहाँसँग आखिरी क्षणमा के भन्न सक्नुहुन्छ, जुन हाम्रो ठुला ठुला कमरेडहरूको बिचमा बसियो, उहाँहरू कमरेडसँग मेरो एउटै चाहना छ कि जुन पार्टीकरण गरेर कपडा अवस्थामा त्यति बेला हिँड्नु भएको थियो र छाड्नु भएको थियो, सबैलाई थाहा छ। पछि हामीलाई आफ्नो सत्ता आएपछि हरेक चिज पाउनुहुन्छ ल उहाँलाई चाहन्छ कि भने हामीलाई पनि हरेक चिज पुरा पाउनुपर्ने अधिकार हरेक चिज पाउनुपर्छ कि जस्तो लाग्छ। जब हामी 10 वर्ष त्यत्रो जनयुद्ध लडेपछि हामीले एउटा मानौँ न नेपालको त नागरिकता त प्राप्त गर्न सकेन, तर पार्टीले मात्र एउटा आइडेन्टिटी कार्डले पनि मलाई दिन सकेन, एउटा परिचय पत्र भन्छ त्यो पनि हामीले पाउन सकेन।
हजुर, सकेन, एउटा परिचय पत्र पनि दिन सकेन। हो,
के कारणले दिन सक्नु भएन तपाईँ? म जति पाउनुभयो जस्तै हामी जस्तो पीडित भएको कमरेडहरू पूर्वेली जति छ, पूर्व मेची महाकालीसम्म, तराईदेखि पहाडसम्म, यो हामी आफ्नो वेदना आफ्नो दर्द कहानी राखेर हामीसँग कमान्डो हिँड्ने मान्छे आज करोडपति भएको छ, अरबपति पनि भएको छ।
हिजो तपाईँलाई लडाउने ती कमान्डरहरू।
त्यही हामीलाई लडाउने, कासन दिने, अगाडि बढाउने अरबपति करोडपति भएको छ। तर उहाँहरूले के हामीलाई हेर्न सक्नुहुन्न? हामी जस्तो म एक्लै हो, लाखौँ छ हामीसँग, तर सबैलाई हेर्नुपर्छ। तर फर्स्टमा तपाईँ के बुझ्नुपर्छ भने म एउटा भारतीय नागरिक, तपाईँको देशमा आएर लड्न भनेको गर्वको कुरा हो। तपाईँहरू यो गर्व बिर्स्नु भएको, यो गर्वलाई तपाईँहरूले ध्यान दिनुभएको छैन। मलाई किन दिनुभएको छैन? के म पार्टीको मान्छे होइन? म लाल जनमुक्ति सेना होइन? म लडाइँ लडेको मान्छे होइन? के जाउलो खिचडी खाएर सतु खाएर तपाईँसँग के अगाडि एउटा पाइला कदममा हिँडेको म कमरेड होइन? म पनि त कमरेड हो नि। आज म त्यही अवस्थामा छु। किन तपाईँहरू मलाई केही हेल्प गर्नुभएको छैन? किन नगर्नुभएको? एउटा आइडी प्रुफ नभएर के पार्टीमा त्यही आइडी प्रुफ भएर मात्रै के लडाइँ लड्न सक्छ? त्यति बेला भन्नु पर्थ्यो, तर त्यति बेला त भन्नुभएको छैन सर। आज किन नागरिकता प्रमाणपत्र सबै खोज्नुहुन्छ? कम्युनिस्ट भनेको कम्युनिस्ट हो।
हस्, आज महत्त्वपूर्ण समय दिनुभयो, तपाईँ व्यापारमै व्यस्त हुनुहुन्थ्यो, ठ्याक्क भेट भएपछि संयोगवश यो अन्तर्वार्ता खिच्ने अवसर मिल्यो। मलाई लाग्छ यो अन्तर्वार्ता इतिहासमा दर्ज हुनेछ, इतिहासमा साँची बन्नेछ यो अन्तर्वार्ता। एकजना भारतीय नागरिकले नेपालको जनयुद्धमा सहभागी बनेको यो अवसरलाई, यो तपाईँभित्रका युद्धभित्रका भोगाईहरू हामीले समेट्ने प्रयास गऱ्यौँ। उमेशजी, तपाईँको बाँकी जिन्दगी सुखमय रहोस्। नेपाली जनयुद्धले र त्यो जनयुद्धले जन्माएका पार्टी र नेतृत्वहरूले तपाईँहरू जस्ता अन्यायमा परेकाहरूमाथि पनि नजर पुगोस्, म यो शुभकामना दिँदै यो समय दिनुभएकोमा एकदम धन्यवाद उमेशजी तपाईँलाई।
अब म आखिरीमा सर तपाईँलाई मेरो यत्रो लामो पछि तपाईँ मेरो भेटघाट हुँदाखेरि आज म अन्तर्वार्ता दिँदाखेरि तपाईँ सामु बिचमा म धेरै खुसी लाग्यो। फेरि अगर अरू इतिहास सोच्नुहोला, फेरि अगर तपाईँसँग नेक्स्ट टाइममा भेट्नुहुन्छ भने म तपाईँलाई आफ्नो वेदना कुरा फेरि लास्टमा म भन्न स्वीकार छु सर।
हस्, धन्यवाद।
नमस्ते, हस्त, धन्यवाद।